निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङज्यू हुँदाखेरि नै हो, उहाँको कार्यकालमा हामीले यहाँ आदरणीय 2081 सालबाट हाम्रा चाहिँ राजनीतिक कर्मीसँग जोडिएका डाक्टर कमल तिगेला सर, चोतलुङज्यू, हर्क एभेङज्यू, ताजुब लिम्बूज्यू लगायतका टिमहरू यो माथि यो सुनसरीको सागरमाथा यही डाँडा हो, माथिल्लो सुलीकोट हो। त्यही भएर हामी खाली माथि चाहिँ उदय के अरे उहाँ ओखलढुङ्गामा सागरमाथा खोज्ने होइन, हाम्रो सागरमाथा कहाँ छ भन्दा बिहान उठेर हेर्दा देखिने ठाउँ यहाँ हो। झन्डै झन्डै 1700 मिटरको हाइटमा छ। यहाँ जाँदा तल भेट तल देखिन्छ, तर भेनेटर हेर्न चाहिँ बिहानदेखि बेलुकातिर हामी त्यहाँ जान्छौँ, तर यहाँ हेर्नु आउनु सक्दैन, त्यो यसो हेर्थ्यौँ मात्रै। त्यो काम आदरणीय लिम्बू याक्थुम्बाको अभियन्ता, चुम्लुङका व्यक्तित्व, रिटायर गोर्खा स्वर त्यहाँनिर सर्भिसका आदरणीय हाम्रा मोहन उपचम्बा दाजु लाग्नुभयो। हामी सुरु गऱ्यौँ।
अध्यक्ष नरेश कुमार इङ्वारामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अति व्यस्तताका बावजुद आउनु भएको छ।
कार्यक्रमको अध्यक्षता गर्नुहुने यो निर्माण कमिटीका संयोजक आदरणीय याक्थुम्बा अभियन्ता, चुम्लुङका मनोहर व्यक्तित्व मोहन उपा चोङमाङज्यू, त्यसै गरी विशिष्ट अतिथिगणहरू, प्रमुख अतिथि धरान महानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू, विशिष्ट अतिथि हाम्रा चुम्लुङ सङ्घीय कमिटीका उपाध्यक्ष डाक्टर कमल तिगेलाज्यू, त्यसै गरी अन्य वडा नम्बर 4 का वडा अध्यक्षज्यू, 20 का वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, अन्य डाइसमा रहेका विभिन्न राजनीतिक पार्टीका नेतृत्व पङ्क्ति नेता प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू र अन्य हाम्रा केलाङ येवाज्यू र च्याब्रुङसँग सम्बन्धित सांस्कृतिक परिषदका केलाङ समूहका आदरणीय सहभागीज्यूहरू लगायत याक्थुम लिम्बूहरूको थरगतका अध्यक्षज्यू प्रतिनिधिज्यूहरू अनि जस्ताको त्यस्तै जे भइरहेछ त्यो संसारभरि देखाउनको निमित्त धरान धेरै तलबाट माथि सकसका साथ आएर यो कार्यक्रमलाई सफल पार्नको निमित्त आइदिनु भएका आदरणीय पत्रकार, अनलाइन मिडिया, सम्पूर्ण मिडियाकर्मीज्यूहरू, सहभागी सम्पूर्णलाई म चुम्लुङ राष्ट्रिय सदस्य तथा धरान महानगरपालिका वार्ड नम्बर 15 को वडा अध्यक्ष र यो निर्माणको लागि सुरुदेखिकै सहयोगमा सहभागी भइरहने म नरेश कुमार इङ्वारामको तर्फबाट यहाँलाई हार्दिक नमस्कार, सेवाहरू हो। र सर्वप्रथम यो सफलताको शुभकामना व्यक्त गर्दछु। सफल हुन लागिरहेको सक्न आँटिसकेका छ। हामी यति माथि आज 17 गतेको दिन निर्माण समितिको तर्फबाट पत्र पत्रिका र भ्याएसम्म सबैलाई समेट्न प्रयत्न गर्नुभएको थियो, आएका छौँ। यो सम्बोधन क्रममा धरान चुम्लुङका अध्यक्षज्यू आदरणीय तीर्थ माध्यमज्यू छुट्न गयो। यो चाहिने सामुदायिक वन उपभोक्ता समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। सबैलाई जोड्दै जाने क्रममा यति माथि आज जति आएका छौँ हामी भाग्यमानी छौँ। राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार नेपालको संविधान 2072 छर्लङ्ग लेखिएको छ, किटान गरिएको छ। अब त्यो लेखिसकेपछि विद्यार्थीले पढ्ने हो, पढ्दाखेरि त्यतिकै गएर बस्ने होइन। बस्दाखेरि पास हुन्छ कि फेल हुन्छ, के को लागि कलेज जाने, विद्यालय जाने। हामीले नेपालको संविधान त नेपालको 761वटा सरकार, जहाँ सङ्घीय सरकार, 7वटा प्रदेश सरकार, 753 सरकार र 6743वटा वडा सरकारै हो। त्यो सरकारले आफ्नो संविधान त नेपालका 142वटा जाति, 126वटा जात जातिको शब्दहरू, भाषाहरू, धर्म त्यही प्रकारका, जस्तै मानव, जात, भाषा र धर्म, संस्कार, संस्कृति, चारवटा कुरामा हामी 142 जाति रमाएका छौँ। थपिँदै जान्छ, घट्ने होइन। यो मूल्य मर्मका साथ धरान उपमहानगरपालिकाको व्याख्या विश्लेषण गर्ने क्रममा अघि आम्दानी खर्चको कुरा, चुम्लुङ संयोजन भएर नगर, जिल्ला र केन्द्र सबै चुम्लुङ मातहतका आदरणीय पदाधिकारी प्रतिनिधिहरूबाट यस्तो काम पुण्य काम भएको छ, राम्रो काम भएको छ। त्यसको निमित्त स्थानीय सरकारले संविधानको मूल्य मर्म अनुसार नेतृत्व गर्दा नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको 2046 सालमा 47मा संविधान बन्यो। संविधान बने पछाडि दुईटा चुनाव भयो, 49 र 54। 49 र 54का धरानका नगर प्रमुखहरूले के गर्नुभयो? त्यस पछाडि 10 वर्षको अथक प्रयासद्वारा नेपालको संविधान 2072 बन्यो। जारी हुनको लागि संस्थागत गर्न 74मा पहिलो गणतान्त्रिक निर्वाचन भयो। गणतान्त्रिक निर्वाचन पछाडि दुईपल्ट निर्वाचन हुँदा दुईटा नगर प्रमुख हुनुपर्नेमा 5जना नगर प्रमुख प्राप्त गरे धरानले। अहिले भर्खरै कार्यवाहक नगर प्रमुख गइसक्नु भएको छ। एकजना 5जना मध्ये एकजना छोडेर सदाको लागि जानुभयो। एकजनाले 2.5 वर्ष पुरा 2.5 वर्षको म्यान्डेट सक्नुभयो। एकजनाले 5 वर्ष आउँदाखेरि 4 वर्ष पुरापुरी नपुग्दै जानुभयो राजीनामा दिएर, र एकजनाले 1.5 वर्ष कार्यभार चलाउनु भयो र एकजनाको 15 महिना चलाउने यात्रामा अहिले हामीसँग हुनुहुन्छ। त्यसो हुँदा धरानको सन्दर्भमा संविधानको मूल्य मर्म अनुसार काम गर्ने क्रममा 47को संविधानमा स्वायत्त शासन ऐन 2055 लागू हो। त्यतिखेर 2055 अनुसार र 2047को संविधान अनुसार काम गर्ने क्रममा ध्यानबहादुर राई पहिलो नगर प्रमुख, उहाँले यस्तो लोकप्रिय संविधान नबन्दा पनि त्यतिखेर उहाँले आफूले गर्ने क्रियाकलाप गरेर जानुभयो, राम्रो काम गर्नुभयो। त्यस पछाडि 54को नगर प्रमुख मनोज कुमार म्याङ्बोले काम गर्ने क्रममा स्वायत्त शासन ऐन 2055ले टेकेर काम गर्ने क्रममा यत्रो ठुलो अधिकार त्यतिखेर थिएन, तथापि उहाँले काम गर्ने क्रममा धरानको चाहिँ नि पर्यटकहरूको निमित्त प्रबन्धनयुक्त क्रियाकलाप गर्दा धरानको भानु चोकलाई कुनै जात जातिसँग नजोडेर धरानको भानु चोकलाई त्यहाँको बाक्लो सब्जी मन्जी त्यहाँको कचडालाई स्थानान्तर गर्ने क्रममा धरानका दोस्रो प्रजातन्त्रको दोस्रो नगर प्रमुख मनोज कुमार म्याङ्बोले सुरु गर्नु त्यो भानु चोक घन्टाघर, जहाँ कि विदेशबाट सहयोग लिएर धरान स्थानीय तहको पनि धरानका वासीहरूले पनि सहयोग गरेर त्यति बनिएको छ। 74 पछाडि 74 निर्वाचित नगर प्रमुख तारा सुब्बा, स्वर्गीय तारा सुब्बाले सुरु गर्दा गर्दै एक वर्ष काम गर्ने क्रममा सङ्घीय सरकारका 2 करोड 15 लाखभन्दा माथि बजेट ल्याएर विजयपुरको दरबार एरियालाई घेराबारा गर्नुभएको छ, गेट बनाउनु भएको छ। उहाँको परिकल्पना सोच धेरै थियो। एक वर्षमा उहाँले सङ्घको बजेट 2 करोडभन्दा माथि ल्याएर त्यो विचलित रहेको अवस्थामा घेराबारा रहित भएको ठाउँलाई विजयपुर दरबार एरिया, जहाँ कि बुद्धिकर्ण राई हाङ लिम्बूको एरियामा घेराबारा गर्न सफल हुनुभयो। त्यसलाई एउटा उदाहरणीय डिपिआर गर्नुभएको थियो, तर उहाँहरू आउनु भएन। त्यस पछाडि कार्यवाहक नगर प्रमुख हुँदाखेरि झन्डै झन्डै त्यो विजयपुर दरबार एरिया गढी क्षेत्र भएर नेपालको सेना, रक्षा मन्त्रालयका सेनाहरूले त्यो गढीलाई, त्यो विजयपुर गढीमा बसोबास गर्नेलाई सारिदिनुहोस्, त्यहाँ हामी एउटा टुकडी राख्छौँ भनेर नेपालभरिका गढीहरू सेनाको जिम्मामा रहने गरी त्यो व्यवस्था भएको छ, त्यो खाका तयार भएको छ भनेर इटलीको पृतनापति आएर त्यहाँ समन्वय गर्दा मलाई तारा सुब्बा पहिलो निर्वाचनमा जनजाति विकास समितिको संयोजक हुँदा म कहाँ कुरा आएर मैले चुम्लुङका आदरणीय स्वर्गीय गजेन्द्र इस्मोदाई लगायतका व्यक्तित्वहरूसँग समन्वय गरेर कुरा गर्दा हुँदैन भन्ने कुरा मैले लगेँ। त्यस पछाडि अमर इजमजीहरू सबै लागेर त्यो हुँदैन भनेपछि त्यो गढी बस्न सकेन। त्यो आक्रमण सुरुवात भएको छ, त्यतिखेर मौखिक भयो, सकेन, त्यो निर्माण हुन सकेन। त्यस पछाडि केही केही बन्यो। 15 महिना कार्यवाहक मेयर हुँदा बजेट आयो, सङ्घीय बजेट आएर काम गयो, बस पार्कको कामहरू भए, 11 करोडभन्दा बढी सङ्घीय बजेट आएर धरानका स्मार्ट बस पार्कहरू निर्माण सुरु गरे, औद्योगिक ग्रामहरू सङ्घीय बजेटबाट सङ्घीय संरचना त्यहाँ ल्याउन सफल भयो। अब रह्यो 2076को निर्वाचन पछाडि के गर्ने के गर्ने भन्दा गर्न खोज्दा खोज्दै 2.5 वर्ष सकियो। 79को निर्वाचन आइसके पछाडि हाम्रा निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङज्यू अहिले निवर्तमान हुनुभएको एक महिना बितेको छैन, उहाँले नगरे होइन। यहाँले धरानमा आउने आगन्तुकहरूले, पर्यटकहरूलाई त्यो प्रबन्धात्मक काम गर्नको निमित्त चाहिँ संस्कृति पार्कहरू व्यवस्थापन गरिरहेको छ। त्यति मात्रै कहाँ हो र, सुम्निमा पारुहाङको यही 20 नम्बर वार्डमा सुरुवात गर्नुभयो, उद्घाटन गर्नुभएको छ, भवन निर्माणको शिलान्यास गर्नुभयो, उद्घाटन बाँकी भयो, गर्नुभएको। अहिले उहाँ सङ्घीय सरकारमा चाहिँ प्रतिनिधि सभाको उम्मेदवारको लागि हामी कहाँ आइरहनु भएको छ। भोलिको दिन कसको हातमा पर्ने हो? 26 जना सङ्घीय प्रतिनिधिको निमित्त एक ठाउँमा 26 जना उम्मेदवार तैनात पुगिरहन्छ। यहाँ पनि अहिले यो चुम्लुङसँग सम्बन्धित उम्मेदवार आइसक्नु भएको छ। उहाँले भरै आफ्नो हिसाब किताब भेटघाट गर्नुहुनेछ होला। त्यस पछाडि उहाँको पछाडि गर्ने क्रममा उहाँले नगरे होइन, गरे हो, सबैको इतिहास छ। अब अहिले निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङज्यू हुँदाखेरि नै हो, उहाँको कार्यकालमा हामीले यहाँ आदरणीय 2081 सालबाट हाम्रा चाहिँ राजनीतिक कर्मीसँग जोडिएका डाक्टर कमल तिगेला सर, चोतलोङज्यू, हर्क एभेङज्यू, ताजुब लिम्बुज्यू लगायतका टिमहरू यो माथि यो सुनसरीको सागरमाथा यही डाँडा हो, माथिल्लो सुलीकोट हो। त्यही भएर हामी खालि माथि चाहिँ उदय के अरे उहाँ ओखलढुङ्गामा सागरमाथा खोज्ने होइन, हाम्रो सागरमाथा कहाँ छ भन्दा बिहान उठेर हेर्दा देखिने ठाउँ यहाँ हो। झन्डै झन्डै 1700 मिटरको हाइटमा छ। यहाँ जाँदा तल भेट तल देखिन्छ, तर भेनेटर हेर्न चाहिँ बिहानदेखि बेलुकातिर हामी त्यहाँ जान्छौँ, तर यहाँ हेर्नु आउनु सक्दैन, त्यो यसो हेर्थ्यौँ मात्रै। त्यो काम आदरणीय लिम्बू याक्थुम्बाको अभियन्ता, चुम्लुङका व्यक्तित्व, रिटायर गोर्खा स्वर त्यहाँनिर सर्भिसका आदरणीय हाम्रा मोहन उपचम्बा दाजु लाग्नुभयो, हामी सुरु गऱ्यौँ। त्यही बगरकोटको चाहिँ आठ चाहिँ होटलमा उहाँको होटल सम्बन्धित होटलमा बसेर सल्लाह गऱ्यौँ। 50,000 वडा नम्बर 15ले बजेट दिएपछि तीर्थ माध्यममा नगर अध्यक्ष यहीँ हुनुहुन्छ, शिलाङ सापमा उहाँहरूले बनाउनु भयो। हामी दुईवटा गाडी लिएर अघि यहाँ आर्थिक प्रतिवेदनमा आयो। त्यो पैसा मैले वचन प्रतिबद्धता जारी गरेँ, पैसा उहाँले गोजिडेर निकाल्नुभयो, पछि फुलफुल भयो होला, आम्दानी आएको छ, सुरु गऱ्यौँ। त्यहाँ जाँदा सकिँदैन थियो जानु, बडो दुःखले पुग्यौँ र यसलाई यस्तो गर्ने भन्छ उहाँको स्किम प्लान भयो। सबै देश विदेशमाबाट अघि जो जो दाता दानवीर मनका धनीहरूले दिनुभएको आर्थिक धरानवासी, तेह्रथुम नेपालवासी र विदेशमा रहनुभएका आदरणीय याक्थुम्बाहरू, गैर लिम्बू सबैले दिनुभएको सहयोगबाट लगभग 34 लाख आम्दानी उठेर 33 लाखको हाराहारी खर्च गरेको विवरण आएको छ। पारदर्शी गर्दा हुँदो रहेछ। हामी यो डाँडामा आउनको निमित्त 20 नम्बरको वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँग स्वीकृति लिएर आउनुहुन्छ अहिलेको सरकारको मूल्य मर्म अनुसार। यहाँ आइरहँदाखेरि हिजो यहाँ कस्तो थियो, त्यहाँ पुग्दा कस्तो थियो, म पहिलोपल्ट सिँढी निर्माण गरेर माथि पुगिसकेँ। 12 लाखको हाराहारी सिँढीको निर्माणको काम कसरी भयो, म त्यो पहिलोपल्ट आउँदाखेरिको यात्रा र अहिले जाँदा अस्ति जाँदाखेरिको यात्रा फरक छ र यहाँ जानुपर्छ। आज को को गइयो, को को जाने भरै हिँड्नुपर्छ। यस क्रममा हामीले यो 82-83मा 1 लाख वडा कार्यालयबाट बजेट छुट्यौँ भनेर सल्लाह समन्वय गरेर धरान उपमहानगरपालिकाको 1 करोड 1 अरब 90 करोड बजेटमा वडा नम्बर 15मा गएको 1 करोड 90 लाख बजेटबाट पनि आफ्नो वडा मात्रै नभएर पर वडामा पनि समन्वय गर्नु सकिन्छ स्वीकृति बजेटबाट भन्ने संविधान अथवा स्थानीय सरकार सञ्चालन ऐन अध्ययन गर्दा पाइँदो रहेछ भनेर मैले अध्यक्षज्यूसँग सल्लाह गरेर 1 लाख रुपियाँ लगाएर रेलिङ बनिएको छ। यो रेलिङ 1 लाख कन्ट्रिब्युसनमा उहाँहरूको 50, 60, 80 हजार लाग्यो, तर वार्ड नम्बर 15बाट 1 लाख। यो क्रममा फेरि बजेट बन्ने क्रममा हामीले 5 लाख रुपियाँ, मैले प्रस्ताव गरेको 10 लाख हो, 5 लाख रुपियाँ रेलिङ, यो दुईतिर रेलिङ लान्छ। मुकुमलुङ गएका छौँ हामी, पाथिभरा मुकुमलुङ जाँदाखेरि त्यो साइडमा रेलिङ छ बाटो। पहिला हिँड्दा मुकुमलुङ जाँदाखेरि कस्तो दुःखले जाइन्थ्यो, अहिले स्टेप सिँढी बनिएको छ, त्यहाँ रेलिङ व्यवस्था छ। यहाँ पनि रेलिङको व्यवस्थाको लागि 5 लाख छुट्याइएको, त यसमा अहिले सुरुवात हुँदैछ, यसको बजेटको कुराहरू आउला। मेयरको प्रत्येक वर्ष 1 करोड 50 लाख हुन्छ, उपमेयरको 75 लाख हुन्छ। त्यसबाट उपमेयर अहिले वर्तमान कार्यवाहक नगर प्रमुख उपप्रमुखको शीर्षकबाट 1,55,000 रुपियाँ आएछ। त्यो ठुलो राम्रो आयो। त्यो 1,55,000 यहीँ जोडिएर त्यहाँ माथि पुग्यो। अब यसो अम्ला यसो गरेर अरूले देखाउँदाखेरि यो अम्लाले यसो गर्छ, यो अम्ला यसले आफूले देखाएको हुन्छ। यहाँ कसैले कसैले हिलो छेप्ने छेपियो होला, के के बोलियो होला, बोलिसक्यो, विगतको कुरा नगट्यौँ। अब अघि प्रमुख अतिथिले बोलिरहँदाखेरि के के बोल्नुभयो सुन्नुभयो, म चाहिँ बोल्छु, म चाहिँ प्रश्न बोल्छु। वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ। बजेट हामी 83-84को बनाउँछौँ। 82-83को बजेटमा पनि सङ्कट अवस्था हुँदा पनि यहाँ बजेट प्रस्ताव गर्नु सकियो। प्रदेश सरकारले, कुनै सरकारले यो जङ्गलको भन्छ भने सामुदायिक वन ऐन 2049ले समुदायमा हस्तान्तरण गरेको वनको ऐन अनुसार टेकेर काम गर्नेमा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष यहीँ हुनुहुन्छ। उहाँले समातेर गएपछि उहाँ वनसँग जोडिने हो। वनले के गर्दा हुन्छ के गर्दा हुन्छ त्यो ऐनमा छ। धरान उपमहानगरपालिकाले वन ऐन पास गर्न सकेका छैन, हामी अब पास गर्छौँ। त्यसो भएपछि हाम्रो वडाको वनहरू हाम्रो अधिकार हुन्छ। वनले कहाँ कहाँ भन्छ वन ऐन 2049 संसदीय हस्तान्तरण 2059 अनि 2076 को वन ऐन प्रदेश सरकारसँग रहेकोमा के के छ त्यो पढ्नुपर्छ। हामी पढ्दैनौँ, कति पढ्छौँ पढ्छौँ, तर जनप्रतिनिधिले पढ्नुपर्छ। म विद्यार्थी हुँ, म 9 वर्ष पढ्दैछु, पास भएको छुइनँ अझै। म अझै 15 महिना पढ्दैछु, पास हुने कि फेल हुने? त्यत्तिकै होचोको ढङ्गले भाषण गरेर राम्रो लुगा लाएर अग्लो होचो देखाएर यसो त्यो के देखाएर चुनावमा भोट माग्दा भोट दिनु हुँदैन। अब होस गर्नुहोस्, गफाडीको दिन गए, किन 10 वर्षको त्यो कार्यकाल हामीले देखेका छौँ। यहाँ विधि सिस्टम प्रक्रिया, chain, what is chain of command, त्यो सिस्टम प्रक्रिया 761 सरकारको मूल्य मर्म अनुसार पहिलो सरकार सुशासनीय त्यो सरकार त स्थानीय तह हो। त्यो स्थानीय तहमा कसले राम्रा काम मिडिया कर्मीहरूले अध्ययन गर्नुभएको छ। 1 to 1 interview लिनुपर्छ तपाईँहरूले, के गर्ने के नगर्ने, अल्पकालीन दीर्घकालीन, अल्पकालीन काम धेरै गरेर धेरै मिडियाबाजीमा जाँदा भन्दा पनि दीर्घकालीन काम गर्नुपर्छ। हामी लामो बाँच्छौँ, हिजो जन्मेर आज मर्ने होइन। कोही कोही जनप्रतिनिधि ठ्याक्क जनप्रतिनिधि भएपछि गरिहाल्ने, हाँसिहाल्ने, गइहाल्ने अनि मरिजाने त्यस्तो हुँदैन। जनप्रतिनिधि पास सकिएपछि पनि यहीँ धरान बस्नुपर्छ। यहाँ बसेर यहाँ हिजो मैले गरेको काम के हो भने देखिनु पर्यो झलकहरू। त्यो अवसर 5 वर्ष पछाडि हाम्रो सकिन्छ समय, फेरि हामीले प्रार्थना गर्दा आउँछौँ आउँदैनौँ थाहा छैन। राम्रो काम गर्दा आइन्छ, नराम्रो गर्दा फेरि आउनु खोज्दा खोइ गइन्छ। त्यसो हुँदा अलिक बोल्नुहुन्थ्यो कि जस्तो लाग्यो उहाँले हतार गर्छ आज कार्यवाहक मेयरको। यो 83-84 को बजेटमा मैले यो यहाँ अहिले जो रेलिङ बन्यो गेटको पछाडि यहाँ आइरहँदाखेरि खुल्ला देशमा मुक्त भनेर धरान उपमहानगरपालिकाले हिजै घोषणा गरेको छ। त्यहाँ टोइलेट बाथरुम छोरी मान्छे र छोरा मान्छे महिला पुरुषको फरक फरक गरेर त्यहाँ टिनले बारेर मैले दाजुहरूसँग अनुरोध गरेको छु। त्यो बजेट वडाबाट हाल्ने मैले उहाँले भनिसकेको छु, सबैले सुन्ने गरी मैले भनेँ। पास हुँदैन, कसले पास गर्दैन यहाँ? लु 1 लाख रुपियाँ पास फेल होस् त, नदिनेले आइतबार बार्छ भन्थे पहिला, नदिने दिन सक्दैन बोल्दैन। हामी गर्न सक्छौँ, गर्न सक्ने के गर्दा हुन्छ के गर्दा हुँदैन। नेपालको संविधान पढ्ने, स्थानीय सरकार सञ्चालन ऐन पढ्ने, सरकारको मूल्य मर्म पढ्ने, त्यो हामीले पढेका छौँ। प्रादेशिकसँग समन्वय गरेर त्यहाँ बनाउने। 1000 मिटरसम्म माथि पुग्दाखेरि 1 घन्टा लाग्छ बिस्तारै हिँड्दाखेरि, अलिक छिटो हिँड्यो भने 40 मिनट पुगिन्छ। यो जाँदा जाँदै कोही सुगर पीडित छ, कसैले पानी बोकेर गइन्छ, यहाँ पानी पाइँदैन, पानी माथि जानु सक्दैन, यहीँ आउँदैन पानी, त्यसलाई सोच ट्याङ्की राख्नु, जमिने पानी र प्लास्टिक हाम्रो मन दाजुले संयोजकले व्यवस्थापन गर्दै हुन्छ, यहाँ त्यसको लागि व्यवस्थापन गर्ने, खाने पानी झोलामा बोक्ने, जाँदा जाँदै बिचमा पनि ठिक्क 500 मिटरमा ठाउँ हेरेर त्यहाँ पनि दुईवटा पुरुष महिलाको छुट्टै छुट्टै रेस्ट टोइलेट बनाउने, त्यो पनि प्लान। कोही 20 नम्बर वडा अध्यक्ष आउनुहुन्छ, 4 को अध्यक्ष हुन्छ, कोही 8 गर्नुहुन्छ भने बजाइहाल्नु, हात बाँधेर बस्ने होइन, किन आउनुपर्छ यहाँ। सागरमा त पुगिँदैन, म त पुग्दैन, त्यतिकै मरिहाल्छ, कति पुग्छन् कति पुग्दैन। तर यो सागरमा डाँडा अग्लो छ, त्यहाँ चढेर हेर्नुहोस् पहिला, माया गर्नु पर्यो। अनि 82-83 को बजेटमा मसलो तथा सिलिङ निर्धारण समितिमा 2074 सालदेखि छु, अहिले नयाँ 79मा आएको होइन। बजेट यो बजेट कत्रो बन्ने, सिलिङ कस्तो प्रकारको रहने भन्ने कुरामा म त्यहाँ छु। म चाहिँ नि माथि त्यो टुप्पामा त्यहाँ पुगेपछि पानी पर्छ, हावा चल्छ, कहाँ बस्नु? अलिकति चुप उता यो डाँगबाट उता हन्कुटा पर्छ, यता सुनसरी पर्छ, त्यहाँ चाहिँ नि ट्रस लाउनुको लागि वडा अध्यक्षसँग मेरो कुरा भएको छ, 20को अध्यक्षलाई इस्टिमेट गर्ने, कमल सर इन्जिनियर हुनुहुन्छ, त्यहाँ ठक्कै नाप्ने, कमसेकम त्यहाँ बस्ने पनि राखेर छाना त्यो टिनको ट्रस लगाएर ढलाइ गरेर वनसँग समन्वय गरेर कच्चा ढलाइ पक्का ढलाइ कुन चाहिँ हुन्छ त्यो बनाउनको निमित्त 50 लाख रुपियाँको प्रस्ताव म आउने 83-84 बजेट प्रस्ताव गर्छु। यदि मान्दैन भने लाइभ हुन्छ, नगरपालिकाको कार्यपालिका बैठक लाइभ हुन्छ, तपाईँहरूले कमेन्ट गर्नु। मेरो पार्टी, मेरो दाजु, मेरो भाइ, मेरो जात, मेरो थर, मेरो धर्म भन्नु पाइँदैन। खराब कसले बोल्छ कसले हुँदैन भन्छ, आखिरी उसको कार्यकाल भनेको 15 महिना छ, जसको पनि मसँगै जाने हो, अनि फेरि भोट माग्न त आउँछ नि।
चिप्लो कुरा, चिल्लो कुरा, मसिनो कुरा गरेर हुँदैन, काम गर्नु सक्नुपर्छ। मेरो जिम्मेवारी के हो भन्ने कुरा। त्यसैले यो चिजलाई धरान जानु त जाने, किन जाने, भेटेर मात्रै जाने हो। धरान जानु त जाने हो। धरान जाँदाखेरि सुम्निया पारुमा बन्नुपर्छ। गुम्बाको यहाँ ठुलो बन्दैछ, यहाँ परतिर डाँडामा बनिसकेको छ, त्यहाँ आउने हो। अनि विजयपुरमा बुद्धिकर्ण लिम्बू हाङको हाङ लिम्बूको बन्नु पर्यो प्रतिमा, उहाँ तीर्थमाध्यममा लाग्नु भएको छ, सब थरगत जोडिनु पर्यो। अरूतिर पनि समन्वय गर्छौँ भने हामीले पनि त आफ्नो अपनत्वको लागि त लाग्नु पर्यो नि त। त्यसको निमित्त चुम्लुङ धरानको नगर अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, केन्द्रका पदाधिकारीज्यूहरूले गर्ने हो। संविधानले के भन्छ भने जात, भाषा, धर्म, संस्कार, संस्कृति झल्किने बाटो खुला गर्छ, गर, कहीँ रोकटोक हुँदैन, कसले छेक्छ? आखिरीमा खर्च रोकटोक गर्ने भनेको आन्तरिक परीक्षण, लेखा परीक्षण र महालेखा परीक्षण। महालेखा परीक्षणले त्यसलाई पत्र गर्दैन। त्यो ठ्याक्कै संविधान राखेपछि हुँदो रहेछ। म किनभने मैले 2075मा क्रिस्चियनहरू समुदाय इसाई धर्मले पैसा दिँदाखेरि सुर्खेतको अधिकृत आएको थियो एकजना न्यौपाने, हुँदैन भने मैले संविधान पल्टाएर राखेँ अनि स्थानीय सरकार सञ्चालन ऐन राखेँ। यो कहाँबाट फेल हुन्छ म भएँ। ल महालेखा परीक्षणले फेल गर्छ भने म गोजीबाट त्यसो भएर सुरु गरेँ, एउटा चर्चलाई पैसा दिनु सुरु गरेँ, जहाँ कि अनुग्रह चर्चले दिएँ। के को हुन्थ्यो पछि महालेखा परीक्षणले निर्णय गरेको यो विधिहरू ओके। अहिले गुडुङडुङ व्यवस्था गरेका छौँ हामीले। मैले नै स्किम गरेको योपल्ट भानुचोकमा तपाईँहरू क्रिसमस उत्सव ठुलो गर्नुहोस्, तर मैले रेड बुकमा लेखिदिएँ 1 लाख रुपियाँ। रेड बुक कसले फ्याँकिदियो? जनप्रति इच्छा होला हुनु, इच्छा शक्ति भइसकेपछि अनि नङ मासुको काम हुन्छ, जनता काम गर्न आएको भन्ने हिसाबबाट काम गर्ने क्रममा यो ठाउँलाई चुम्लुङका आदरणीय अभियन्ता मोहन दाजु, तीर्थ माध्यममा नगर अध्यक्षज्यू, केन्द्रका हाम्रा आदरणीय मोहन के अरे हाम्रो कमल तिगेलाज्यू, सबै डाक्टर साहबहरू हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। अरूको जिउमा चाहिँ सुलसुले देख्ने, आफ्नो चाहिँ यत्रो ढाडी खोजेको त्यस्तो गर्नु हुँदैन। हामीले यथार्थवादी हुनुपर्छ, हामीले ढाँट्नु हुँदैन, गर्न सक्नुपर्छ। यसो हुँदा यसले गरेन भन्ने होइन, म रहँदा के गर्ने, मेरो गोजीको जाने हो र? डराएर धरानमा 10वटा महाशाखा छन्, 10वटा महाशाखाको प्रत्येक महाशाखाले सोध्यो भने यो पनि हुँदैन, त्यो पनि हुँदैन। किन हुँदैन भन्दा यति धरान नपुंसक भइएको छ। आज तपाईँहरूले संसारले सुन्दा हेर्नुहोस्, एउटा स्थानीय सरकार तहले 31वटा कार्यविधि बनाउनुपर्छ। आज धरानको कतिवटा बन्यो? 4जना नगर प्रमुखहरू गइसक्नुभयो, जम्मा 12वटा कार्यविधि बनेको छ। लाजै मर्दो तपाईँलाई भन्नु, 12वटा किन कार्यविधि बनेन? हरेक बजेट पास गर्नको निमित्त स्थानीय तह सक्षम हुनलाई के चाहियो? खुट्टा, हात, नङ सबै हड्डी ठिक हुनु पर्यो। ठक्कै छ जिउ, हात खुट्टा ललक छ, कहाँबाट खर्च हुन्छ? अनि महाशाखा प्रमुखहरू यो पनि हुँदैन, यो पनि हुँदैन, ठ्याक्कै कार्यविधि बनाएर राजपत्रमा प्रकाशित गरिसकेपछि अब हड्डीहरू दह्रो भयो, त्यो हामीमा कमी छ। त्यो गर्नको निमित्त अब कार्यवाहक नगर प्रमुखज्यू लगायत हामी टिम छ, मेरो पनि कमजोरी होला। एउटा प्रदेश सरकारले बनाएको कानुन मस्यौदा समिति बनाउन सकेन, बल्ल बल्ल बन्यो, एउटा कार्यविधि पास नगरिकन सक्यो। त्यस कारणले मैले यति कुरा राखेँ। अब आउने 83-84 को बजेटमा यहाँ एउटा टोइलेट हामीले वडाबाट 1 लाख, अनि 50,000 81-82मा, 82-83मा 1 लाख, 83-84मा एउटा टोइलेट, माथिको ट्रस्ट नगरपालिकाबाट र यो 5 लाख रुपियाँ छ। त सरकारको खर्च चाहिँ खर्च गरेर भुक्तानी लिनु गाह्रो छ। आदरणीय मोहन दाजु, तपाईँहरूलाई इमान्दार हुनुहुन्छ, झन्झट हुन्छ, पसिना बगाएर पैसा कमाइन्छ भने सरकारको पैसा लिनुलाई कागजहरू पुनः कागजहरू चाहिँ डकुमेन्ट अपडेट गर्नुपर्छ। त्यसको निमित्त झन्झट नलिदिनु होला भन्ने कुरा राख्दै पर्यटन प्रवर्धनको निमित्त एउटा धरानमा नयाँ जोडिएको यो सुम्निया पारुङहरू बनिसक्छ, त्यो भयो। अब आगामी दिनमा हामी 10 वर्षमा यति गर्दैछौँ भने अबको 5 वर्ष पछाडिको मेयरले, त्योभन्दा पछाडिको मेयरले जनप्रतिनिधिले के गर्ने भन्दा धेरै काम छ गर्न। अनि धरान सुनसरी धरान भाग्यमानी छौँ हामी डाँडै डाँडाले। हिजोको 5 कन्या धरान, हिजोको विष्णु पादुका धरान, सबै डाँडा काँडा धरान। अनिखेर किन 5 तर जानु, किन हामी चाहिँ नि अरू डाँडा हेर्नु जानु, यहीँ बनाउनुपर्छ। आज यहाँ आउँदाखेरि हेरिएको छ कस्तो ठाउँ छ। यसो हुँदा यतिका लागि कन्टिन्यू लागेर याक्थुम्बा त्यो अभियन्ताज्यूले यो चाहिँ नि यति पूर्णता गराउनु भयो, आज यस्तो ठाउँ बनिएको छ।
कार्यवाहक नगर प्रमुखज्यूले जेसिबी दिनुभयो। अस्ति कार्यवाहक बैठकमा कुरा पनि उठाइएको थियो, मोहन दाजुहरू लाग्नुभयो, चुम्लुङका प्रतिनिधिहरू लागेर यति भएको छ। यो अब बन्ने माननीयज्यूहरूको अब बन्ने बजेटमा यो बाटोमा कमसेकम सङ्घीय बजेट हुन्छ, प्रदेशको हुन्छ, बहुवर्षीय लगाएर यो बाटोलाई पूर्णता गरियो भने यो चाहिँ नि पर्यटकहरू आगन्तुकहरू आउन सजिलो हुनेछ। यसमा पनि हामी जोड्ने प्रयत्न गर्छौँ र प्रदेशका मान्यज्यूहरूलाई पनि उपस्थित गराउनुपर्छ। अब उदाउँदो नेताहरू चाहिँ सङ्घीय सरकारका प्रतिनिधि सभाका सदस्यज्यूहरू म पनि हुन्छु है भनेर अहिले यसो देख्दैछु म यहाँ ट्याक्क, उहाँहरूलाई पनि चक्क बोल्ने हो। बोल्दा आज भाषण त गर्नु पाउनुहुन्न पक्कै पनि, र यहाँ आएर पुगिसकेपछि यो त मुन्दुम यक, याक्थुमको मुन्दुम यकमा आएका छौँ, यहाँ ढाँट्नु हुँदैन। यहाँ बोलेपछि अनि सिलाङ साक्माको अर्थ मर्नलाई बाटो छेक्ने ठक्क नौतेली बाजाको छ चिन्ह, यहाँ बोलेपछि चाहिँ फेरि पुरा गर्नुपर्छ, होइन भने सुलिफात हुन्छ भन्दै उम्मेदवारहरूको पनि तपाईँहरूको बाटो खुल्ला होस्, विजयको शुभकामना छ, आइदिनु भएको छ सबैलाई भन्दै मैले यति प्रतिबद्धता जारी गरेँ। मैले बोलेको अफ the record छ र नगर प्रमुखज्यू हतार हुनु जानुभयो, उहाँलाई हामी त्यहाँ बजेटमा कुरा राख्छौँ। नाइ कसले भन्छ तपाईँहरू टक्कै नोट गर्ने, नाइ कसले भन्छ त्यसलाई चाहिँ अनि नकुट्नुहोस् नकराउनुहोस्, च्याट्टै भोट माग्ने भएर सुली भन्ने कुरा राख्दै मलाई यो आजको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो, धन्यवाद दिँदै मेरो भने अन्त्य गरेँ। नमस्कार, सेवारो।